खाँटी कम्युनिस्ट त हर्क साम्पाङ भन्छन् नि।
एक्ज्याक्टली उही मात्र, अरू देखिएन कोही पनि। हर्क साम्पाङ चाहिँ बरु ठ्याक्कै उल्टो देखेँ क्या मैले। जङ्गलमा पनि साथी बरु भुइँमा सुत्छ, अरूलाई राम्रो सुताउँछ बरु, होइन, आफू बरु अन्तिममा खान्छ, होइन, जसले पनि अगाडि फ्रन्ट भएर काम गर्दा चाहिँ साथी अगाडि, खाने बेलामा अन्तिममा पछाडि, यो त तरिका त लिडरसिप भने त।
हो हो, पछाडि। यति बेला हामीसँग हुनुहुन्छ युवा अभियन्ता सन्तोष राई। सन्तोष राई, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
धरानका मेयर हर्क साम्पाङ काठमाडौँ आउनुभएको थियो, भेटघाट भयो तपाईँहरूको?
उहाँ आउनु भएको चाहिँ जानकारी पाएँ सर। म चाहिँ आफ्नै कामले व्यस्तताले गर्दाखेरि मेरो पनि यहाँ सानोतिनो श्रमदानै भइरहेको हुँदाखेरि म उहाँ जान सकिनँ सर।
ए, योभन्दा अगाडि आउँदा चाहिँ भेट्नु भएको थियो।
उहाँलाई भेट्नु म गएको थिएँ त्यतिखेर।
के के कुराकानी भएछ तपाईँहरू बिचमा चाहिँ?
उहाँसँग चाहिँ अब कुरा हाम्रो भेटघाट हुँदा चाहिँ विशेष गरेर हामी चाहिँ अब कसरी काम गर्ने, कसरी बढ्दै हुनुहुन्छ भन्ने कुराहरूमा सरसल्लाह हुन्छ सर। कामकै विषयमा नि हाम्रो विशेष गरेर काम हुन्छ, त्यो काम पनि गर्ने खालको काम सर, गफ गर्ने कुरा हुँदैन हाम्रो।
हजुर हजुर,
काम चाहिँ कसरी व्यवहारिकतामा लाने भन्ने कुरो चाहिँ उहाँसँग भएको हुन्छ र उहाँले चाहिँ जस इन्सपायर गर्नुहुन्छ, हामीलाई सहयोग गर्नुहुन्छ, यसरी गर्नुहोस् उसरी गर्नुहोस् भनेर उहाँले सरसल्लाह पनि दिनुहुन्छ।
इन्सपायर गर्नुहुन्छ है।
त्यसलाई चाहिँ हामी ग्रहण गरिरहेछौँ सर।
उहाँबाट मोटिभेट हुनुभएको छ, इन्सपायर हुनुभएको छ।
एकदम एकदम।
श्रम अभियान पनि चलाउनु भयो यहाँले,
यहाँ लगभग हामीले 3 महिना जस्तो चाहिँ चलायौँ सर,
चलाउनु भयो, अझै चल्नै छ।
चल्दैछ। अनि त्यसमा पनि तपाईँको पनि ठुलो भूमिका थियो सर। तपाईँको सिलिजुङ टेलिभिजनले पनि हामीलाई त्यहाँ जोडिदिनु भएर नि धेरै मान्छे पनि सर आबद्ध भएको थियो।
ओके, हजुर।
त्यसैले गर्दाखेरि तपाईँलाई पनि सर धन्यवाद दिन चाहन्छु।
केही दिन अगाडि धरानमा सुम्निमा पारुहाङ साँझ भनेर एउटा ऐतिहासिक कार्यक्रम भयो, त्यो कार्यक्रमलाई नजरअन्दाज गर्नुभयो यहाँले?
हेऱ्यो सर, त्यो अत्यन्त राम्रो भएको थियो। सबै धरानेवासीहरू त्यहाँ जोडिनु भएको थियो। कतिजना अब भौतिक रूपमा धेरै मान्छेहरू त्यहाँ उपस्थित भन्नुभएको थियो। अब कतिजना ठाउँ नपुगेर पनि हामीले लाइभ पनि हेऱ्यौँ सर, ठाउँ ठाउँमा बसेर।
ए, यहाँले लाइभबाट हेर्नुभयो।
मैले यहाँबाट लाइभ बाहिर हेरेँ सर।
त्यहाँ लगभग कति मान्छे थिए होला?
त्यहाँ चाहिँ सर अब यति उति ठ्याक्कै चाहिँ भन्नु गाह्रो हुन्छ, जस 20-25 हजार चाहिँ थियो कि जस्तो लाग्छ सर मेरो विचारमा चाहिँ।
कसैले 30,000 भने, कसैले 50,000 भने।
त्यही त सर। अब त्यहाँ कोही चाहिँ घरको धुरीमा पनि थियो क्या, घरको धुरीतिर पनि थियो। अब त्यो माइकिङ गर्दाखेरि तपाईँहरू त्यहाँ नबस्नुहोस् भनेर तपाईँले सुन्नै भएको थियो। स्पिकर माथि मान्छेहरू बसेका थिए, झ्यालतिर, डाँडातिर, रुखतिर। त्यसले गर्दा सबै हेर्दाखेरि चाहिँ धेरै नै भएको थियो सर।
धेरै नै भएको थियो है। केही समय अगाडि त्यहाँ प्राविधिक कारणले कन्सर्ट हुन नसके पछाडि के भनेर कुरा काटेका थिए भन्दाखेरि हेर्ने दर्शक नआइसके पछाडि कार्यक्रम क्यान्सल गर्नु पर्यो भनेर कुरा काटेका थिए, गसिप गरेका थिए।
त्यो चाहिँ सर
तर त्यसको दर्रो झापड चाहिँ अहिले आएका दर्शकले दियो नि त, होइन? तपाईँको त्यति बेला दर्शक नआएर कार्यक्रम नभएको रहेछ कि साँच्चीकै प्राविधिक गडबडीले, प्राविधिक समस्याले कार्यक्रम नभएको रहेछ भन्ने त अहिले त आएको ती पचासौँ हजार दर्शकले जवाब दियो, होइन र?
एकदम सर, एकदम सर। तर यो सर पहिलेको त्यो प्राविधिक कारणले गर्दा भएको त हामीले प्रत्यक्ष देखाएको थियौँ नि त, सबै मिडियाहरूले खिचेको थियो नि सर। सबै मिडियाहरूले चाहिँ तपाईँको पानी परेर हुन्डरी आएर तपाईँको साउन्ड सिस्टमहरू इलेक्ट्रिकहरू बिग्रेर त्यस्तो बेला कसरी कार्यक्रम गर्न सक्छ, कसले सक्छ सर त्यसरी काम गर्नु? त्यस्तो देखिसकेपछि त्यो ब्लेम लाउनु भनेर त्यो मूर्खले मतलब सर त्यो। त्यसले गर्दाखेरि त्यो झापटभन्दा पनि त्यही पब्लिकहरू झन् डबल भएर आइदियो क्या सर, जसले चाहिँ उनीहरूलाई प्रत्युत्तर दियो क्या सर। तर मलाई जहाँसम्म लाग्छ पहिले प्राविधिक कारणले नै गडबड भएर भएको थियो। अनि त्यत्रो हावा हुन्डरी, त्यत्रो तुफान आएको बेलामा कसरी कार्यक्रम गर्नु त
अब यति बेला धरानमा अर्को ऐतिहासिक काम हुँदैछ, जो सुम्निमा पारुहाङको विशाल प्रतिमा बन्दैछ, जो 20 करोडभन्दा माथिको लागतमा बन्दैछ। त्यो पनि सरकारी बजेट 1 रुपियाँ नलगाइकन पब्लिकै समर्थनमा पब्लिकले नै उठाएको खर्चबाट पब्लिकले नै बनाउँदैछ, जुन हर्क साम्पाङले अगुवाई गर्नुभएको छ, उहाँले आह्वान गर्नुभएको छ। यसलाई चाहिँ कसरी बुझ्नुभएको छ, कसरी हेर्नुभएको छ यहाँले?
सर? यो ऐतिहासिक एउटा जुन काम हुन गइरहेको छ त्यसलाई सम्पूर्ण नेपालीहरू समर्थन गर्नुपर्छ। यो किराँत समुदायको मात्र नभएर सम्पूर्ण नेपालीहरूको एउटा प्रतिमा बन्दैछ। सुम्निमा पारुहाङ भन्ने समस्त नेपालीहरूको सबैको एउटा आस्था केन्द्र हो। जसरी पशुपतिनाथ हो, पशुपतिनाथमा हामी के राईहरू चाहिँ भनेर हामी जाँदैन सर, हामी जान्छौँ नि। बौद्धमा हेर्नुहोस्, त्यो बुद्धको भनेर हामी नजाने कुरा हुन्छ त, त्यहाँ जान्छौँ नि। त्यसै गरेर बुद्धिस्ट भयो, अब राम भयो, कृष्ण भयो, अब यलम्बर भयो, सुम्निमा पारुहाङ भयो, यी सबै कुराहरू भनेको चाहिँ हामी सम्पूर्ण नेपालीहरूको साझा सम्पत्ति हो, यो सबैको धरोहर हो। त्यस कारणले यसलाई कुनै जाति रूपमा हामीले जोड्नु हुँदैन। यसलाई
तर कतिपयले त विरोध गरेका छन्, गैर किराँतहरू त हुने नै भए, होइन? जो किराँत समुदायभित्रका भनिएको छ उनीहरूले पनि केही विरोध गरिरहेका छन्, गर्छन् पनि छ।
ती साथीहरूले चाहिँ नबुझेर अबुझ भएर त्यसो गरेका हुन् कि त ती साथीहरू अवश्य पनि कोही पार्टीसँग सम्बन्धित भएर पार्टीले उहाँहरूलाई के दिएर त्यो बोल्नु लागेको हुनसक्छ। तर वास्तवमा भन्ने हो भनेदेखि सुम्निमा पारुङ भनेको सम्पूर्ण नेपालीहरूको एउटा साझा सम्मानपूर्वक हेरिने एउटा चिज हो, वस्तु हो, एउटा हाम्रो आदरणीय व्यक्तित्वहरू हुन्। त्यसै कारणले गर्दाखेरि हामी सबैले उहाँलाई सम्मान गर्नुपर्छ।
जस्तै किराँतीहरूको आदिम पुर्खा भनिन्छ सुम्निमा पारुहाङलाई, तर पछिल्लो समय पहिचानको कुरा आइरहँदाखेरि, पहिचानका विषयहरू उठिरहँदाखेरि, बहसहरू चर्किरहँदाखेरि कसरी अगाडि बढ्यो अथवा के भइरहेछ भन्दाखेरि भन्नु चाहिँ आफूलाई किराँती भन्छन् तर जात अलग भनेर पनि छुट्टिएर गइरहेका छन्। जस्तै मैले भन्न खोजेको आफूलाई किराँत भन्न रुचाउँछ तर कुलुङ छुट्टै दर्ता गरेको छ होइन, अनि अरू अरू पनि छुट्टै दर्ता, मैले उदाहरण मात्रै दिएँ एउटा कुलुङको भनेर होइन।
हजुर सर, हजुर हजुर
अब आफ्नो पुर्खा चाहिँ किराँतै हो भनेर स्वीकार गर्ने, हामी किराँती नै हौँ भन्ने, तर फेरि कुलुङ चाहिँ जात अलगै हाम्रो, हामी राई होइन है भनेर जाने, यस्ताहरू पनि छन्।
हजुर।
जो पहिचानको विषयहरूमा यो यसरी आइरहेको छ। यो पहिचानको विषयलाई चाहिँ कसरी बुझ्नु भएको छ, कसरी हेर्नु भएको छ त?
सर, यो पहिचान भन्ने बित्तिकै तपाईँ हाम्रो एउटा इतिहास हो सर, एउटा सभ्यता हो, एउटा भूगोल हो। त्यसले गर्दाखेरि यो पहिचानले चाहिँ समस्त नेपालीहरूलाई जोडेको हुन्छ, सबै नेपालीहरूको आफ्नो पहिचान हुन्छ क्या सर। त्यसले गर्दाखेरि हामी राईलाई मात्र हाम्रो पहिचान भनेर हामी भनेको छैनौँ नि त। खस आर्यको पनि हुन्छ, तामाङको हुन्छ, गुरुङको हुन्छ, मगरको हुन्छ, नेवारको हुन्छ, यी सबैको पहिचानको अस्तित्व चाहिँ हुनुपर्छ भनेर हामीले हेर्ने हो। अब जसरी हामी राईहरूले चाहिँ विशेष गरेर हाम्रो प्रदेश नम्बर 1 मा चाहिँ अलिक बहुलता भएको कारणले गर्दाखेरि हामी किराँत प्रदेशको लागि हामी पहिचानको आधारमा गएका छौँ। तर त्यो पहिचान त्यो किराँत प्रदेशले सबै त्यहाँको समुदायलाई समेट्छ सर, कसैलाई पनि त्यसले भेदभाव गर्दैन। त्यसले गर्दाखेरि हामीले त्यो त्यहाँ किराँत प्रदेश मात्र हुनुपर्छ, अरू प्रदेशमा हुनुपर्छ भन्ने पनि छैन। फेरि अरू प्रदेशमा पनि अन्य समुदायको होस् भन्ने हाम्रो पनि चाहना छ। त्यसरी नै प्रदेश नम्बर 2 मा हेर्नुहुन्छ भने त्यहाँ पनि भयो, त्यहाँ चाहिँ तपाईँको भयो त मधेस प्रदेश भयो त, त्यो पहिचानकै आधारमा भयो। यसले चाहिँ सबैलाई समेट्छ क्या सर, समग्रलाई एक बनाउँछ। र
तर एक नम्बर प्रदेशमा त पहिचान स्वीकारेन सरकारले, दिएन नि।
सरकारले चाहिँ जानी जानिकन हामीलाई किराँतीहरूलाई चाहिँ अलिकति बायोस गरेको प्रत्यक्ष रूपमा देखिन्छ। तर त्यो चाहिँ अझै
किन बाइस गर्यो होला, किन पहिचान दिन मानेन होला, किन अस्वीकार गर्यो होला पहिचान दिनको निम्ति?
किनभने उनीहरूलाई राजनीति गर्नु छ नि त्यसमा त, उनीहरूलाई राजनीति गर्ने भाँडै पाउँदैन भोलिदेखि लिएर।
होइन, पहिचानवादीहरूको एकता नभएर पनि हो कि?
त्यो पनि एउटा कुरा चाहिँ हो सर। सकेसम्म हामीलाई चाहिँ उनीहरूले फुटाउनै खोज्छ क्या सर। उनीहरूले हाम्रो नाम पहिचानको नाममा राजनीति गरेर हामीलाई फुटाएर हामीलाई टुक्राएर सजिलो भएको कारणले गर्दाखेरि उनीहरू दिनै मान्दैन, नत्र भए उनीहरूले दिनुपर्ने हो। र अर्को कुरो चाहिँ तपाईँले भने जस्तो सही कुरो हो कि त हामी किराँतीहरूमा पनि एकता छैन। हामी पनि जब पहिचानको विषय मुद्दा उठ्छ नि तब भोट चाहिँ हामीले गैर किराँतीहरूलाई गैर पहिचानलाई हामी ठोकिरहेका हुन्छौँ। जसरी हामीले त्यहाँ इलाम क्षेत्र नम्बर 2 मै हेरौँ होइन सर, त्यहाँ पहिचानवादी उठ्नु भएको थियो। त्यतिखेर त तपाईँको जुनै पनि पार्टी होस्, कङ्ग्रेस होस्, एमाले होस्, जसपा होस्, जुनै पनि पार्टी भए पनि उहाँहरूलाई हामीले यो चोटि नजिताएर पहिचानलाई जिताउनु पर्ने थियो हामीले। यदि हामी सच्चा जिताएनौँ त्यो चाहिँ हामी त्यहाँ चुकेका छौँ।
तर जिताएन
त्यसैले हामी सबैले आँखा उघारेर हामीले आफ्नो सही ठाउँमा चाहिँ हामीले भोट गर्नु पर्ने आवश्यकता छ सर। म
होइन भन्ने बेला चाहिँ पहिचान पहिचान भन्ने, तर भोट दिने बेलामा गैर पहिचानवादी पार्टीहरूलाई दिने, बिक्ने गर्दो रहेछ भन्ने त
दिने यो चाहिँ अत्यन्त बिग्ने प्रष्ट देखियो नि, प्रष्टै देखियो नि तपाईँको। अब जब पहिचानको विषय
होइन। यो किन भोटमा बिक्छन् नेपालीहरू? उनीहरूको बाध्यता हो कि रहर हो कि खास किन होला?
त्यो चाहिँ सर अचम्मको कुरो छ यो पनि। उनीहरूले अब त्यो भोट लागेको कसैले देख्ने पनि होइन, फेरि भित्री रूपमा देखिन्छ, पैसा खाएर भोट हाल्दा पनि त भयो, त्यो पनि गरेको देखिँदैन।
हो,
त्यसले गर्दाखेरि मलाई लाग्छ उनीहरूको अझैसम्म पनि पार्टीको छाप चाहिँ छ कि भन्ने पनि मलाई कता कता चेतना स्तर पनि तपाईँको अझै तपाईँको त्यति भइसकेको छैन र पार्टीसँग उनीहरू त्यतिकै रूपमा नजिकको रूपमा पनि आस्था छ कि भन्ने कुराले पनि हो क्या सर।
चेतना स्तर।
बिस्तारै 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 यो चाहिँ तपाईँको कम हुँदै गएको पाइन्छ।
जस्तै धरानका मेयर हर्क साम्पाङले भन्नुहुन्छ नि बारम्बार, 1 किलो प्याज किन्दा कुहेको पर्छ कि भनेर पल्टाइ पल्टाइ छान्छौँ, 1 किलो मासु किन्दाखेरि हड्डी पर्छ कि बोसो धेर पर्छ कि भनेर छान्छौँ, 1 किलो टमाटर किन्दाखेरि पल्टाइ पल्टाइ कहीँ कुहेको छ कि कहीँ चोट लागेको छ कि भनेर छान्छौँ। तर यतिका वर्षसम्म शासन गर्ने, देश चलाउने, स्थानीय सरकार चलाउने, प्रदेश सरकार चलाउने सञ्चालकलाई चाहिँ हामी चुन्दाखेरि आँखा चिम्लेर मत हाल्छौँ, 1 गिलास रक्सीमा बिक्छौँ, 1 छाक मासु भातमा बिक्छौँ, 1 लिटर पेट्रोलमा बिक्छौँ, अनि कसरी देशले परिवर्तन गर्छ भन्छ नि, त्यही भएको हो।
त्यही हो सर, त्यही हो। अझै पनि जनचेतना कमी छ। त्यसैले गर्दाखेरि सबैले आफ्नो भित्री मनको ज्ञान चाहिँ खोलिदिएर तपाईँहरूले चाहिँ अब आउने चुनावमा हेर्नुपर्ने हुन्छ। सही मान्छे, राइट मान्छेलाई पनि जिताउनु पर्छ जस्तो मलाई लाग्छ। तर पार्टीकै पनि कोही राम्रो छ भने उहाँलाई पनि जिताउनु केही छैन, जिताउनु पर्छ उहाँलाई पनि। तर सकेसम्म चाहिँ हामीले आफ्नो राइट समयमा राइट टाइममा चाहिँ हामीले भोट नगर्दाखेरि हामी पछि परेका छौँ। पहिचानको विषयमा चाहिँ त्यही भएको हो हाम्रो।
तर पहिचानको आन्दोलन सशक्त नभएको भन्ने पनि गर्छन् क्या कतिपयले चाहिँ।
यसमा चाहिँ सर अब धेरै अब हाम्रो अग्रजहरूलाई पनि गाह्रै जस्तो म देख्दैछु। उहाँहरूले ठाउँ ठाउँमा गएर उहाँ पनि अब स्पष्ट रूपमा बोलेको देखिँदैन पहिचानको विषयमा। हुनसक्छ उहाँहरूलाई पार्टीको बन्देज होला, तर यस्तो कुरामा चाहिँ पार्टीभन्दा सबैजना माथि उठेर अगाडि बढ्नुपर्छ। जस्तै अरू समुदायको
तर जनता पनि त आन्दोलित हुँदैन नि, नेतृत्व जान्छन् कराउँछन् होइन, तर ग्रास रुटबाट जनताहरू आन्दोलित भएर नाइन्जेलसम्म एकजना नेताले मात्रै के गर्ने भन्ने पनि त होला नि।
हजुर हजुर त्यही त्यो पनि हो। अब प्रदेश नम्बर 2 मा उदाहरण लिनुहुन्छ भने त्यहाँ समग्र उठेरै उनीहरूले पहिचान प्राप्त गरेको हो नि त।
हो हो,
यसरी चाहिँ प्रदेश नम्बर 1 मा चाहिँ किन भइरहेको छैन त?
होइन प्रदेश नम्बर जस्तै अघि भनियो नि, ल आन्दोलन छ है, आन्दोलन जाउँ है भन्यो भने आहा को जान्छ टाउको फुटाउनु, को जान्छ हातखुट्टा भाँच्छु भनेर घरै बस्छन्, अनि फेसबुकमा चाहिँ पहिचानको कुरा गर्छन् अनि आन्दोलन गर्न जाँदैनन्।
हजुर हो, एउटा कुरो त्यो पनि एकदम सही कुरो हो। जनता पनि अलिकति एकजुट चाहिँ नभएकै हो र हाम्रो जनप्रतिनिधि जो ठाउँमा हुनुहुन्छ नि उहाँहरूले पनि राइट टाइममा डिसिजन गर्ने बेला चाहिँ भोट गरिदिनु भएन के। उहाँहरूले पनि जस्तै यसरी तपाईँ कोशी प्रदेश कसरी रहन गयो भन्दाखेरि हाम्रै प्रदेशका सभासदहरूले हाम्रो प्रदेश नम्बर 1 का सभासदहरूले चाहिँ तपाईँको कोशी प्रदेशमा भोट गरिदिनु भयो नि त। जबकि उहाँहरूले चुनाव अगाडि चाहिँ हामी किराँत प्रदेशको नाममा तपाईँहरूलाई नामाङ्कन राख्छौँ भनेर भोटमा चुनावमा मागे, तर भोट चाहिँ उहाँहरूले कहाँ गरिदिनु भयो?
हो, कोशीमा।
कोशी प्रदेशमा भयो। त्यसमा पनि उहाँहरूले पनि गद्दार गरिदिनु भएको छ कि हाम्रो जनप्रतिनिधिहरूले पनि, हाम्रो प्रदेश सभासदहरूले पनि। त्यसैले ती सभासदहरूले हामी सबक चाहिँ सिकाउनै पर्ने हुन्छ सर। जहाँसम्म मलाई लाग्छ अब पनि नचेताएदेखि उहाँहरू फेरि सब सुध्रिन्छ जस्तो मलाई लाग्दैन। त्यसैले गर्दाखेरि हामी सबै जनता पनि चेतना हुनुपर्छ र प्रदेश सभासदहरूले पनि त्यहाँ गएर चाहिँ सही टाइममा चाहिँ डिसिजन लिन सक्नुपर्छ जस्तो मलाई लाग्छ। अब पहिले पनि हेर्नुहोस् न, पहिले प्रदेश नम्बर 1 मा हाम्रै आफ्नो माननीयज्यूहरू हुनुहुन्थ्यो, त्यतिखेर उहाँले गर्नु सक्नु भएन, अहिले पनि उहाँले भोट गरिदिनु भयो। त्यसले गर्दाखेरि हामी जनतालाई चाहिँ उलिएर बिलिने बनाएको स्थिति छ। अब ती भोट गर्नेहरूलाई चाहिँ हामीले अवश्य
तर जितेर जाने नेताहरूले प्रयाससम्म नगरेको देखियो अनि एक दुईजनाले गर्नुभयो होइन।
देखियो नि सर, किन देखेन त? प्रश्न देखियो नि, गर्ने नै भएन क्या उहाँहरूले। उहाँले आफ्नो पार्टीले जहाँ जहाँ भोट हाल्नुभयो भन तिनी हालिदिनु भयो उहाँहरूले।
होइन, पहिचानवादी भनिएको पार्टी नेकपा माओवादी केन्द्रले त राजेन्द्र राई, पूर्व मुख्यमन्त्री राजेन्द्र राई जतिको अडान पनि लिन सक्नु भएन होइन। पूर्व मुख्यमन्त्री राजेन्द्र राईले त अडान लिनुभयो, भोट हाल्नु भएन कोशीको पक्षमा।
मेरो सरलाई मैले भने मेरो चाहिँ दुईवटा कुरा चाहिँ मेरो के छ भने जहिले म भन्छु गर्छु कि भन्दाखेरि नेकपा एमाले र माओवादीलाई चाहिँ मेरो कहाँनिर गुनासो छ भने जहिले पनि पहिले हाम्रो माननीय सुदन, हाम्रो माननीय शेरधन राईजी हुनुहुन्छ मुख्यमन्त्री, त्यतिखेर उहाँहरूको पार्टी र उहाँहरू लागेर स्वतः किराँत प्रदेश राख्ने एउटा जुन चाहिँ अडान लिन सक्नु भएन नि, त्यसमा एउटा ठुलो कमजोरी देख्छु। र यो पछिल्लो चुनाव जुन कोशी प्रदेशमा भोट हाल्नु भयो नि, त्यतिखेर माओवादीको साथीभाइहरूले चाहिँ कुनै पनि हालतमा भोट नगर्नु पर्थ्यो के, यदि उनीहरू सच्चा पहिचानवादी हो भने। त्यसैले यो दुईवटा पार्टीलाई चाहिँ मेरो प्रश्न यहाँ छ क्या, उहाँहरू चाहिँ यहाँ अवश्य चुक्नु भएको चाहिँ उहाँहरू यही कुरामा हो के।
तर फेरि माओवादी त अहिले फेरि पहिचानका ढ्वाङ पिट्दै एक नम्बर प्रदेश गइरहेको छ। अब हामीले गल्ती गरेका छौँ होइन, गर्नु नहुने काम गरेछौँ, अब चाहिँ फेरि हामी पहिचानवादी हौँ भन्दै गाउँ गाउँ गएको देखिरहेको छ नि।
अनि त्यो यसो गर्नुहोस् न, त्यो म हजुरलाई एउटा सामान्य कुरा भन्छु क्या, त्यसैले तपाईँहरू आफ्नो खुट्टामा बन्चरो ड्याङ पिडाङ आफ्नो चोटि काट्नुहोस् होइन, अनि आफैले आफैलाई माफ माग्नुहोस्, ठिक हुन्छ त? त्यो हुन्छ, राम्रो हुन्छ त? कसैले कसैले भने मतलब आफूले आफ्नो जस्तै एउटा आफूले गल्ती गर्यो अनि माफ माग्ने, त्यो भनेपछि त अनि एउटा नेताले एउटा नेता घाँटी काट्ने अनि उसलाई माफ मागेर हुन्छ? हुँदैन सर। त्यसले गर्दा के भन्नु खोजेको भन्दाखेरि कुनै पनि कुरा राइट टाइममा गर्नु पऱ्यो क्या। त्यो बितिसकेपछि त माफ मागेर के काम होइन, मरिसकेको मान्छेले दबाई खुवाएर हुन्छ र? हुँदैन नि। त्यस्तै भएको छ क्या अहिले। त्यसले गर्दाखेरि हामीले चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि सही टाइममा सबै डिसिजन नगरेकै हो माओवादीले पनि नेकपा एमाले पनि। त्यसैले यी पार्टीहरूसँग चाहिँ विशेष गरेर किराँत समुदायका व्यक्तित्वहरू धेरै नाराज हुनुको कारण पनि यो हो के, स्पष्ट रूपमा भन्दा चाहिँ
तर अहिले भइरहेका नेताहरू जो जति जो जो जहाँ जहाँ हुनुहुन्छ ती नेताहरूमध्ये खाँटी पहिचानवादी, सच्चा पहिचानवादी, खाँटी कम्युनिस्ट त हर्क साम्पाङ भन्छन् नि,
एक्ज्याक्टली उही मात्र, अरू देखिएन कोही पनि। किनभने उसले प्रत्यक्ष ए बाबा स्वतन्त्रमा सुन्नुहोस् न, उहाँले चुनाव जब जितेर जानुभयो नि तब अरू कुनै नेताले गएर पहिचानको विषयमा हाम्रो पहिचानको प्रतिनिधिज्यूलाई भोट मागिदिनु कसैले सक्नुभयो?
पहिचानको आन्दोलन गरिरहनु भएको छ।
तर उहाँ त गएर त्यो खरिदिनु भयो नि त, गएर प्रत्यक्ष भोटै माग्नुभयो, अनि को देख्यो त?
खटिदिनु भयो।
अनि त्यही त उहाँ त
भोट माग्नु मात्र होइन, सुम्निमा र पारुहाङको जो 20 करोडभन्दा माथि लागत बनाउन आँट पनि गर्नुभयो, दुस्साहस गर्नुभयो, यो त सांस्कृतिक पहिचान क्रान्ति हो।
सही कुरो, सही कुरो, क्रान्ति हो। फेरि यसो हो, फेरि सुम्निया पारुहाङ भनेको त्यति मात्र होइन, संसारमा सुम्निया पारुहाङ कतै छ?
छैन, कसैले बनाउन आँट गरेको थिएन।
छैन, संसारमा कहीँ छैन होइन सर, युनिभर्समै छैन क्या, यो युनिभर्समै छैन। अनि संसारभरिको विश्वको लगभग 200 देशले के हेर्छ, ओहो सुम्निया पारुहाङ कतै छैन, कहाँ रहेछ त, त्यही त कहाँ रहेछ त भनेर खोजी खोजी गर्न के हुन्छ, धरानमा ओइरो राख्छ, धरानमा अरबौँ रुपियाँ डलरहरू के हुन्छ आउने आयस्रोत हुन्छ।
What is Sumnima Paruhang भन्छ विदेशीले पनि। आउँछन्
त्यो बाटो अरूलाई थाहा छ? छैन त। ल बुद्धिस्ट हेर्नुहोस् है, बुद्धिस्ट श्रीलङ्कामा छ, थाइल्यान्डमा छ, कोरियामा छ, जापानमा छ होइन, नेपालमै छ।
छैन।
अब हिन्दू पनि हेर्नुहोस् इन्डियामा छ होइन, केही पाकिस्तानमा पनि छन् होइन, केही नेपालमा छन्। तर सुम्निया पारुहाङ किराँतीको कुनै कतै देख्नु भएको छ? यो त संसारै विचित्र हो कि एउटा।
हो हो।
त्यसैले गर्दाखेरि संसारभरिको नि मान्छेहरू यहाँ ओहिरो आउँछ र नेपाल धनी बन्छ, त्यो चाहिँ साथीहरूले सोच्नु भएको छैन होइन, अत्तो नपत्तो विरोध गर्नु भएको छ हावातालमा होइन, पुच्छर तान्नु भएको छ। तर जुन दिन बनेर समाप्त हुन्छ नि त्यो दिन हेर्नु धरानको स्थिति एक वर्षमा कहाँदेखि कहाँसम्म पुग्छ, धरानलाई कुन रूपमा मान्छेले हेर्छ भन्ने कुरा उहाँले प्रष्ट रूपमा देख्नुहुनेछ क्या सर।
तर मिहिन ढङ्गले हेर्ने हो भने जसरी हर्क साम्पाङले सांस्कृतिक क्रान्ति गरेर पहिचानको मुद्दालाई अगाडि उठाइरहनु भएको छ, यो चाहिँ दीर्घकालीन हो नि त होइन?
एकदम सही कुरो,
किनभने भौतिक पूर्वाधार निर्माणदेखि लिएर जनचेतना स्तर, जनचेतना जगाउनेदेखि लिएर हरेक कुरा यसरी जनचेतना जगाउँदै जाने, भौतिक पूर्वाधार निर्माण गर्दै गइसकेपछि नै पहिचान प्राप्त हुने हो। एक्कासी पहिचान खोजेर कहाँ पाइयो त?
एकदम सर। पहिचान भनेको नि सर, पहिचान भनेको किताबमा पढेर होइन, लेखेर गफ गरेर होइन।
हुने होइन।
म बारम्बार भन्छु पहिचान जस्तै उदाहरण म किराँती हो भने नि सबैभन्दा पहिले चाहिँ मेरो घरमा मैले एउटा किराँत झन्डा राख्नु पर्यो, यलम्बरको फोटो राख्नु पर्यो, मेरो होइन ऐतिहासिक कुराहरू होइन राख्नु पर्यो होइन सर, होइन अब पारिबुङहरू झन्डा राख्नु पर्यो होइन सर।
तपाईँको शिरमा अहिले नम्बरको फोटो देखिरहेको छ।
यी कुराहरू घरबाटै गरेर जाने भने पहिचान आफै जागरुक हुँदै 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 जान्छ। अनि पहिचान भने त्यो, अनि अस्तित्व भौतिक संरचना अति नै आवश्यक छ।
हो,
जबसम्म भौतिक संरचना बन्दैन नि केही पनि हुँदैन।
तबसम्म केही पनि हुँदैन।
अब किन
जसरी खुल्ला दिशामुक्त क्षेत्र बनाउने भनेर घोषणा गर्ने, कागजमा लेख्ने, तर टोयलेट बाथरुमै छैन।
काठमाडौँमा हेर्नु त लु
अनि के कसरी खुल्ला दिशामुक्त क्षेत्र बन्छ?
लु
मैले उदाहरण दिएँ, म ठ्याक्क अझै प्रश्न भन्छु। खुल्ला दिशामुक्त क्षेत्र बनाउने भनेर कागजचित्रमा घोषणा गर्ने, नीति नियम बनाउने, तर टोयलेट बाथरुमै छैन। अब कहाँ गएर चाहिँ दिशा पिसाब गर्ने? अनि दिशामुक्त क्षेत्र बन्यो।
त्यही त
त्यस्तै पहिचानमा आधारित प्रदेश बनाउने भनेर घोषणा गर्ने, आन्दोलन गर्ने, त्यो भौतिक संरचना पूर्वाधार नै बनिएको छैन, भोट माग्ने होइन।
घोषणा गर्ने भनेको छैन, चुनावमा भोट माग्ने, मान्छेलाई पछि गएर उल्लु बनाउने, यस्तो
अब यस्तै यस्तै सुम्निमा पारुहाङको जस्तो ठुल्ठुला प्रतिमाहरू बनाउने, त्यहाँ ठुल्ठुला चाहिँ संरचनाहरू बनाउने, विद्यालयहरू खोल्ने होइन, सांस्कृतिक क्रान्ति गर्दै जाने, अनि न पहिचानमा आधारित प्रदेशको नाम बन्छ त है।
बन्छ बन्छ बन्छ। अनि सर कुरा म एक्ज्याक्टली एउटा कुरामा चाहिँ के सेटिस्फाई गरेँ भने नि सर, यो किताबमा लिखितमा भनेर भाषणमा हुँदैन, हामीलाई भौतिक संरचना नै चाहिन्छ। किन भन्दाखेरि ऊ परबाट त पछि सुम्निया पारुहाङ देख्यो भने नि न केही थाहा हुँदैन पनि ऊ के रहेछ भन्छ क्या, नजिक जान्छ, हेर्छ, अध्ययन गर्छ, उसलाई आफै थाहा हुन्छ। अब पढेर लेखेर त बिर्सिन्छ, आज पढ्यो भोलि बिर्सिन्छ, के हो के हो। त्यस कारणले भौतिक संरचना भेरी भेरी इम्पोर्टेन्ट सर। एउटा वाबुको स्तम्भ हामीले बनायौँ भने नि कुनै ठाउँमा नि मान्छेले ओहो के रहेछ भन्दै आउँछ नि सर, खोज्दै खोज्दै होइन, अब वाबु वाबु भनेर पढ्यो के हो के हो त्यो। त्यसले गर्दा भौतिक संरचना is the most important क्या सर पहिचानको लागि चाहिँ।
होइन, अब किराँतको आदिम थलो भनिन्छ त्यहाँनिर, किराँत भूमि भनिन्छ त्यहाँनिर, किराँत सभ्यताको थलोहरू भनिन्छ। त्यहाँ हरेक चोक चोक, गल्ली गल्ली, पहाड पहाड, खोला नाला, वन जङ्गल जताततै किराँतीमय बनाउने हो भने त्यो स्वत किराँत प्रदेश बन्छ।
किराँत प्रदेश हुन्छ हुन्छ भन्नै पर्दैन,
कसैले भन्नै पर्दैन त्यहाँनिर, अटोमेटिक बन्छ।
अटोमेटिक बन्छ।
कसैले घोषणा गर्नु पर्दैन, कसैले माग्नै पर्दैन।
एकदम सही कुरो। अब प्रदेश नम्बर 2 मा मध्य प्रदेश हेर्नुहोस् न त, प्रत्येकमा थारू चौधरीहरू एक भएर होइन उनीहरू मिलेर अगाडि बढिरहेका छन्। अनि हाम्रोमा चाहिँ साथीभाइहरू भाषणमा चाहिँ है किराँत प्रदेश पहिचानको कुरा गर्छन्, भरे उसकै घरमा केही हुँदैन। यस्ता पनि साथीभाइहरू भेटिन्छ हामीले। त्यसैले गर्दाखेरि उहाँहरू
त्यहीँनिर कोही चाहिँ भक्तकुमार राईको पछि लाग्ने, कोही क्रिस्चियन भएर जाने, कोही चाहिँ नि हिन्दू भएर जाने, कोही किराँत भएर जाने, अनि कोही चाहिँ त्यहाँ बुद्धिस्ट भएर जाने, होइन, विभिन्न धर्ममा संस्कृतिमा विभाजन भएर जाने, मेजोरिटी नहुने, यो धर्म र त्यो धर्म भनेर आरोप प्रत्यारोप गर्ने, बाझ्ने, झगडा गर्ने, अनि फेरि हामीलाई पहिचान दिएन भनेर रोइलो गर्ने।
जाने, यो चाहिँ एकदम गलत कुरो, एकदम गलत कुरो। त्यसैले हामी सबैले पहिचान हामीले बचाउनु छ भने प्रत्येक घरबाट प्रत्येकले, प्रत्येक व्यक्ति, प्रत्येक राईहरूले, प्रत्येक किराँत राईहरूले अझै होइन पहिचानको लागि चाहिँ भौतिक संरचना जस्ता कुराहरू अगाडि बढाउँदै जाउँ, पहिचान तपाईँले भने जस्ता आफै स्वीकार्य हुन्छ, आफै स्थापित हुन्छ,
आफै स्थापित हुन्छ, न माग्नुपर्छ न दिनुपर्छ।
दिनुपर्छ। एकदम सही कुरो।
हरेक चोक चोक, गल्ली गल्ली, सडक होइन, खोला नाला, वन जङ्गल किराँतीमय बनाउने, भौतिक संरचना निर्माण गर्ने, त्यसपछि किराँतमा अटोमेटिकली हुन्छ, त्यो लेख्नै पर्दैन, लेख्नै पर्दैन।
मान्छेहरू आफैले यो त किराँत प्रदेश भनिहाल्छ, अटोमेटिकली भन्छ, लेख्नै परेन, लेख्नै संविधान लेख्नै परेन। यो कुरामा चाहिँ तपाईँ हामीले अगाडि बढ्नु सक्यो भने पक्कै पनि भविष्यको दिनमा चाहिँ यो किराँत प्रदेश हुन धेरै समय लाग्दैन।
तर यसको सुरुवात त हर्क साम्पाङले गरेको देखियो नि।
ए सिङ्गल म्यान, सिङ्गल स्टार्टिङ,
हर्क साम्पाङको जतिको दीर्घकालीन सोच कसैको कुनै नेताको रहेनछ भन्ने देखियो होइन त।
कसैको देखिएन, भिजन पनि देखिएन, भिजन पनि देखिएन, होइन भिजन पनि देखिएन।
भिजन रहन्छ,
यदि उहाँले
भिजन र मिसन भएको नेता हर्क साम्पाङ।
फेरि आफ्नो वचनमा अडान, अडान र इमान्दारिता पनि हो सर, इमान्दारिता पनि हो, न दायाँ बायाँ।
अर्डर
फेरि उहाँ कस्तो भने अरूलाई भन्ने होइन क्या, आफू गर्ने हो क्या।
हो, अरूलाई अराउने होइन, आफै खट्ने।
उहाँ भनेको भए अराउने होइन, आफै खट्ने हो। अरूलाई उहाँ हेरि पनि राख्दैन, यसो गर त्यसो पनि छैन, यसो आयो के देख्यो सुरु गरिहाल्यो खन्नलाई, होइन के देख्यो ढुङ्गा टिप्नु सुरु गरिहाल्यो। हो यो चाहिँ हुनु पऱ्यो क्या मेन भनेको।
हो।
यही भएर चाहिँ सम्पूर्ण नेपालीहरूले उहाँलाई।
तर नेपालमा त थालु पल्टिनाले बिग्रिरहेको छ, थालु हुनाले।
तर सर यसो पनि हो, थालु पल्टिनेको समय पनि दिन पनि आउँदैछ पनि भन्नु पऱ्यो नि त। किन भन्दाखेरि जनचेतना त फेरि हर्क साम्पाङजीले ल्याइदिनु भयो नि त।
हो हो।
उहाँको काम गराइबाट आज जो उहाँलाई भेट्ने बित्तिकै मान्छेले बच्चा बच्चाले पनि हर्क साम्पाङ यो है भनेर चिन्दैन सर। तर राष्ट्रपतिको प्रधानमन्त्रीको भनेर तपाईँ सोध्नु जानुहोस् त बच्चालाई चिन्छ, गाह्रो छ नि त, होइन र? लु तपाईँ यो वरि एउटा यो बुढानीकण्ठमै तपाईँ एक दिन घुम्नुभयो भने तपाईँ तथ्याङ्क लिनुभयो भने नि हर्क साम्पाङ चिन्ने मान्छे 90 होला, तर राष्ट्रपति र हाम्रो प्रधानमन्त्रीलाई चिन्ने मान्छे 30% पनि छैन होला।
हो हो हो।
अब यहाँबाट थाहा हुन्छ क्या को कस्तो भन्ने कुरो नि
होइन, अब हामी मिडियाकर्मीलाई नै थाहा छैन कि कतिपय थाहा नहुन पनि सक्छ, कुन मन्त्रालयमा कुन मन्त्री छ भन्ने कुरो थाहा हुन सक्छ, किनभने अब त्यो महिनै पछि मन्त्री फेरिन्छ होइन, कति मन्त्रीको कण्ठ गर्न सक्ने।
छ भनेर कहाँ थाहा छ त सर? हो सही कुरो होइन। मान्छेको मनमा चाहिँ बस्नु पऱ्यो क्या सर। मान्छेको मनमा बस्नुको लागि चाहिँ के चाहिन्छ भन्दाखेरि इमान्दारिता चाहिन्छ, काम गर्ने, जनतासँगै सुख दुःखमा सुत्ने क्या सर। आफू चाहिँ म त 5 स्टारमा सुत्ने, जनतालाई भुइँमा सुताउने भएन नि त सर। हर्क साम्पाङ चाहिँ बरु ठ्याक्कै उल्टो देखेँ क्या मैले, जङ्गलमा पनि साथी बरु भुइँमा सुत्छ, अरूलाई राम्रो सुताउँछ बरु, होइन, आफू बरु अन्तिममा खान्छ, होइन, जसले पनि अगाडि फ्रन्ट भएर काम गर्दा चाहिँ साथी अगाडि, खाने बेलामा अन्तिममा पछाडि, यो त तरिका त लिडरसिप भने त।
हो हो। पछाडि। हर्क साम्पाङ काम गर्ने बेला अगाडि, खाने बेला पछाडि।
अगाडि पछाडि, अरू खाइसकेपछि मात्र, अझै उहाँ त भयो हस् तपाईँहरू खानुहोस् भन्नेतिर उहाँ गर्नुहुन्छ। अनि काम गर्नेमा चाहिँ फेरि अरू बस्छन् तर उहाँ बस्नुहुन्न, कन्टिन्यू नडिस्टर्ब गर्नुहुन्छ।
हो।
त्यसले गर्दाखेरि हर्क साम्पाङ भएको हो कि। अब विश्व, ए बाबा विश्व इङ्ल्यान्डले त सर्टिफाई गरिसक्यो, इङ्ल्यान्डले विश्व जित्ने मान्छे होइन इङ्ल्यान्ड, संसार खाएको होइन इङ्ल्यान्डले, उसले त मानिसक्यो, नेपालीले नमानेर हुन्छ, त्यसो कुरा हो सर।
त्यत्तिकै हर्क साम्पाङ भएको होइन। हो हो।
अब जहाँसम्म सरको अब पहिचानको विषयमा थियो, फेरि मलाई पहिचानमै जोड्नु मन लाग्छ सर।
प्लिज।
पहिचानमा चाहिँ सर यस्तो क्या, अलिकति हाम्रो यहाँ अलिकति नबुझे चाहिँ के मलाई क्लियर गर्नु मन छ भन्दाखेरि, हामी अब प्रदेश नम्बर 1 कोले चाहिँ हामीले पहिलेदेखि नै किराँत प्रदेश माग्दै पनि आएका हौँ र चुनावमा पनि उहाँहरूले पनि जति पनि अब एमाले भयो, माओवादी भयो, कङ्ग्रेस भयो, सबैले उहाँहरूकै उमा एजेन्डामै लेखेर चाहिँ हामी तपाईँहरूलाई किराँत प्रदेश दिन्छौँ भनेर उहाँहरूले पनि चुनाव लड्नु भएको हो र उहाँहरूलाई त्यो अनुसार नै भोट पनि दिएको हो जनताहरूले। अब पछि गएर उहाँहरूले चाहिँ किन त कोशी प्रदेशमा गर्नुभयो, त्यसमा चाहिँ हामी सम्पूर्णले सोच्नुपर्ने कुरा छ के। फेरि यस्तो नाममा चाहिँ उहाँहरूले सोच्नुभयो जुन चाहिँ नेपालसँग टचै छैन। कोशी भन्ने बित्तिकै तपाईँको लगभग इन्डिया नै बुझिन्छ। कोशीको शब्द अर्थ हेर्ने भने तपाईँ डिक्सनेरीतिर हेर्नुभयो भने एउटा कोशिक ऋषिको गोत्रीय नाम हो क्या, अझै यो त जातीय भन्दा पनि अझै गोत्रीय नाम क्या सर। अब यस्तो एउटा ऋषिको नाममा चाहिँ इन्डियाको नाममा चाहिँ यहाँ कोशी नाम राख्दा चाहिँ सबै नेपालीहरू खुसी हुने, अनि किराँत जुन किराँत सभ्यता छ सबैभन्दा पुरानो सभ्यता नेपालको छ, त्यसमा चाहिँ बेखुसी हुने कारण के हो, यहाँ प्रश्न पनि म गर्न चाहन्छु क्या सम्पूर्ण नेपालीहरूलाई, होइन। र केही जस्तै हामी किराँतीहरू जस्तै 10% छौँ भने नि 90% गैर किराँतीहरूलाई प्रश्न म गर्न चाहन्छु क्या त, आफ्नै देशको ओरिजिन भएको सबैभन्दा पुरानो सभ्यता किराँत सभ्यतालाई चाहिँ तपाईँहरू समर्थन नगरेर इन्डियाबाट आएको एउटा शब्द कोशी चाहिँ जुन छ त्यो पनि कौशिक ऋषिको गोत्रीय नामलाई चाहिँ तपाईँहरूले स्वीकार्नुपर्ने कारण के हो? यो लडाइँ त तपाईँहरूको पनि त भयो नि, 90% जनताहरूको चाहिँ लडाइँ होइन र यो, उहाँले चाहिँ सार्थमा नदिने र उहाँले चाहिँ किन गरिराख्नु भएको छैन, म अचम्म परेको छु।
हो हो।
यसमा चाहिँ अब भोलिको दिनमा मानौँ ल खस आर्यकै भोलि पहिचानको लागि कुरा आउला सर, खस आर्यले आफ्नो मागलाई होइन, त्यसमा के हामी राईहरू, हामी किराँत राईहरू एकजुट नहुने र हामी एकजुट भएर तपाईँलाई समर्थन गर्छौँ, मगरातलाई समर्थन गर्छौँ, ताम्सेलाई समर्थन गर्छौँ, होइन, नेवारलाई समर्थन गर्छौँ। त्यसैले यसमा चाहिँ तपाईँहरूले यो कुरा बुझिदिनु पर्यो समस्त नेपालीहरूले, विशेष गरेर चाहिँ आफ्नो नेपालमा भएको पहिचानलाई चाहिँ बचाउँ र विदेशी पहिचानलाई चाहिँ हामीले सकेसम्म के गरौँ, हामीले उहाँकै ठाउँमा उहाँलाई रहनु दिउँ र आफ्नो देशमा चाहिँ हामीले आफ्नै अस्तित्वलाई जोगाउँ भनेर म उहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु क्या सर।
भनेपछि तपाईँको एउटा चेतनामूलक यो सन्देश पनि, जसले चाहिँ आन्दोलन गर्ने, मार्ने, काट्ने विभिन्न अराजक अभिव्यक्तिहरू दिन्छन्, अराजक गतिविधि गर्छन्, त्यसरी होइन। पहिचान प्राप्त गरे चाहिँ अघि हामीले भने जस्तै गाउँ गाउँ, टोल टोल, चोक चोक, गल्ली गल्ली, सहर सहर, हरेक घर घरमा क्रान्तिमय बनाउने होइन। त्यसमा चाहिँ
प्रत्येक किराँतीको घरमा चाहिँ भन्ने मैले एउटा घरमा 5-6वटा चिज चाहिँ हुनै पर्यो क्या सर।
हजुर हो
झन्डा राखौँ, वाबु राखौँ, आफ्नो राजाहरूको फोटोहरू राखौँ, होइन सर? अब यी कुराहरू भएपछि अटोमेटिकल्ली यसो हेर्छ, ओहो यो त हाम्रो प्राचीन सभ्यता भएको होइन किराँती झन्डा हो भनिन्छ, ओहो यो त किराँतको घर रहेछ भन्छ। यसरी हामी अगाडि बढ्नु पर्यो। यसरी बढ्यो भने त्यो अटोमेटिक हामीले बच्चाहरूलाई पढाइराख्नु पर्दैन के। आफ्नो घरमा सबै फोटो भएपछि को रहेछ बाउ, छोराछोरीले सोध्छ, आमालाई को रहेछ आमा भन्छ होइन, यो तिमीहरूको पुस्तौँ राजा यस्तो उस्तो भनेपछि अटोमेटिकली स्टडी गर्ने आउँछ उनीहरूले होइन।
हो हो
पहिले पहिले हामी सानोमा हुँदाखेरि सुरुमा 45 सालतिर हाम्रो मम्मी बुवाहरूले चाहिँ हाम्रो राजा वीरेन्द्र राज्यलक्ष्मीहरू फोटो राख्नुहुन्थ्यो क्या। अनि हामीले हेर्दा हेर्दै त के गर्यो, उहाँहरूलाई चाहिँ राजा रानी भन्यो नि त। त्यसरी नै हामीले पनि पहिले हाम्रो पुस्ताहरूको राखेको भए नि हामीलाई चिनाइराख्नु पर्दैन थियो, बच्चा बच्चालाई थाहा हुन्थ्यो भन्नु खोजेको के। त्यसले गर्दाखेरि आफ्नो पहिचान झल्काउनु चाहिँ नि आफ्नै घरबाट सुरु गर्नुपर्छ। सुरुवातमा चाहिँ जबसम्म घरबाट सुरुवात पहल हुँदैन तबसम्म पहिचान पहिचान भनेर मात्र हुँदैन। र विशेष गरेर पहिचानको विषयमा बोल्ने व्यक्तित्वहरूलाई म यही अनुरोध गर्न चाहन्छु, विशेष विज्ञहरूलाई चाहिँ उहाँहरूले चाहिँ प्लेटफर्म उहाँलाई दिइन्छ र उहाँले बोल्ने मौका पाउनुहुन्छ र कतिपयले पाउँदैन बुझेको हामी जस्तो व्यापारिक बुझ्नेले चाहिँ, तर उहाँले चाहिँ बोलिदिनु मात्र हुन्छ, भाषण मात्र गरेर जानुहुन्छ। तर उहाँकै घरमा हेऱ्यो भने म पहिचानको सामग्रीहरू संरचनाहरू केही पनि देख्दिनँ। यो चाहिँ अत्यन्त गलत कुरो हो। जसले बोल्छ भने पहिले उसले चाहिँ पालना गर्नै पर्ने हुन्छ आफूले चाहिँ, अनि मात्र बोल्न सुहाउँछ भन्ने चाहिँ मेरो एउटा धारणा हो सर।
हुन्छ, यहाँले आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त सर, हस् हस् हस्, धन्यवाद सर।